रूथको पुस्तक 2 अध्यायको 1 देखि 23 पद। अनि नाओमीका तिनका पतिबाटका एकजना कुटुम्ब अर्थात् एलिमेलेकको परिवारबाट एकजना धनवान मानिस थिए, जसको नाम बोअज थियो। अनि मोआबी रूथले नाओमीलाई भनिन्, कृपया मलाई खेतबारीतिर जान दिनुहोस् र जसको दृष्टिमा म कृपा पाउँछु उसको पछि पछि बालाहरूको बीचमा म शिला टिप्नेछु। अनि तिनले उनलाई भनिन्, जाऊ मेरी छोरी। तब उनी गइन् र आएर एउटा बारीमा कटनी गर्नेहरूको पछि पछि शिला टिपिन्। अनि संयोगवश उनी एलिमेलेकका कुटुम्ब बोअजको बारीको एउटा भागमा पुगिछिन्। अनि हेर, बोअज बेतलेहेमबाट आएर कटनी गर्नेहरूलाई भने, परमप्रभु तिमीहरूको साथमा होउन्। अनि तिनीहरूले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईँलाई आशिष दिउन्। तब बोअजले कटनी गर्नेहरूमाथि खटाइएको आफ्नो नोकरलाई सोधे, यो कसकी ठिटी हो? अनि कटनी गर्नेहरूमाथि खटाइएको नोकरले जवाफ दिएर भन्यो, यो त्यो मोआबी ठिटी हो जो नाओमीसित मोआब देशबाट फर्केर आई। अनि उसले भनी, म तपाईँलाई बिन्ती गर्छु, मलाई शिला टिप्न र बिटाहरूको बीचमा कटनी गर्नेहरूको पछि पछि बटुल्न दिनुहोस्। यसरी ऊ आई र बिहानैदेखि अहिलेसम्म लागिरहेकी छ। घरमा त ऊ थोरै समय मात्र बसी। तब बोअजले रूथलाई भने, के तिमी सुन्दिनौ मेरी छोरी? अरू कुनै बारीमा शिला टिप्न नजाऊ अनि यसलाई छोडेर कतै पनि नजाऊ, तर यहीँ मेरा जवान ठिटीहरूसँग लागिरह। तिम्रा आँखाहरू तिनीहरूले कटनी गरिरहेको बारीमै लागिरहुन् र तिमी तिनीहरूको पछि पछि जाऊ। के मैले यी जवान मानिसहरूलाई तिमीलाई नछुने आज्ञा दिएको छैन र? अनि जब तिमीलाई तिर्खा लाग्छ तब ती भाँडाहरू भएको ठाउँमा जाऊ र यी जवान मानिसहरूले उघाएको पानीबाट पिऊ। तब उनले भुइँसम्म आफ्नो शिर झुकाइन् र भुइँमा घोप्टो परेर तिनलाई भनिन्, किन मैले तपाईँको दृष्टिमा कृपा पाएकी छु र तपाईँ मलाई ध्यान दिनुहुन्छ, किनकि म त एउटी परदेशिनी हुँ। अनि बोअजले जवाफ दिएर उनलाई भने, तिम्रा पतिको मृत्युपछि तिमीले तिम्रो सासूका निम्ति जे गर्यौ त्यो सबै कुरा मलाई पूर्ण रूपले सुनाइएको छ। अनि तिमीले आफ्ना बुबा, आफ्नी आमा र आफू जन्मेको देशलाई छोडेकी छेउ र एक जाति कहाँ आएकी छेउ जसलाई तिमीले पहिले चिनेकी थिएनौ। परमप्रभुले तिम्रो कामको प्रतिफल दिउन् र परमप्रभु इजरायलका परमेश्वरबाट तिमीलाई पूरा इनाम मिलोस्, जसका पखेटाहरूमुनि शरण लिन तिमी आएकी छेउ। तब उनले भनिन्, मेरा प्रभु, तपाईँको दृष्टिमा म कृपा पाऊँ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ र तपाईँकी दासीसँग मित्रभावले बोल्नु भएको छ। यद्यपि म तपाईँका दासीहरूमध्ये एउटीको बराबर हुँदिन। अनि बोअजले उनलाई भने, खाने बेलामा तिमी यहाँ आऊ र रोटी खाऊ अनि तिम्रो टुक्रा सिरकामा चोप। अनि उनी कटनी गर्नेहरूको छेउमा बसिन्। अनि तिनले उनलाई भुटेको अन्न दिए अनि उनले खाइन्, अघाइन् र उबारिन्। अनि जब उनी शिला टिप्न उठिन् तब बोअजले आफ्ना जवान मानिसहरूलाई यसो भन्दै आज्ञा दिए, उसलाई बिटाहरूको बीचमा पनि शिला टिप्न देऊ र उसलाई बेइज्जत नगर। साथै उसले शिला टिपोस् भनेर उसका निम्ति मुठीहरूबाट अलिअलि खसालेर छोडिदेऊ र उसलाई नहप्काऊ। तब रूथले साँझसम्म बारीमा शिला टिपिन् र आफूले टिपेका बालाहरू झाँटिन् अनि त्यो जौ एक एपा जति भयो। अनि उनले त्यो उठाइन् र सहरमा गइन्। अनि उनकी सासूले उनले टिपेका अन्न देखिन् अनि उनले आफू अघाएपछि जे उबारेर राखेकी थिइन् त्यो निकालिन् र तिनलाई दिइन्। अनि उनकी सासूले उनलाई भनिन्, आज तिमीले कहाँ शिला टिप्यौ अनि कहाँ तिमीले काम गर्यौ? उनी धन्यका हुन् जसले तिम्रो चासो लिए। अनि उनले आफूले जससँग काम गरेकी थिइन् उनको विषयमा आफ्नी सासूलाई बताइन् र भनिन्, आज मैले जससँग काम गरेँ ती मानिसको नाम बोअज हो। तब नाओमीले आफ्नी बुहारीलाई भनिन्, परमप्रभुबाट उनी धन्यका हुन् जसले जिउँदा र मरेकाहरूप्रति आफ्नो दया हटाउनु भएको छैन। अनि नाओमीले उनलाई भनिन्, ती मानिस हाम्रा नजिकका नातेदार हुन्, हामीलाई दाम तिरेर छुटाउनेहरूमध्ये एक हुन्। अनि मोआबी रूथले भनिन्, उनले मलाई यो पनि भने, मेरा जवान मानिसहरूले जबसम्म मेरो सबै फसल उठाइसक्दैनन् तबसम्म तिमी तिनीहरूको साथ साथ लागिरह। अनि नाओमीले आफ्नी बुहारी रूथलाई भनिन्, हे मेरी छोरी, तिमी उनका दासीहरूसँग लागेर जानु असल हो कि तिनीहरूले तिमीलाई अरू कुनै बारीमा नभेट्टाउन्। तब जौको कटनी र गहुँको कटनी नसिद्धिन्जेल उनी शिला बटुल्नलाई बोअजका दासीहरूको साथ-साथ लागिरहिन् अनि उनी आफ्नी सासूसँग बस्थिन्। रूथको पुस्तक 3 अध्यायको 1 देखि 18 पद। तब उनकी सासू नाओमीले उनलाई भनिन्, हे मेरी छोरी, तिम्रो भलो होस् भनेर के म तिम्रा निम्ति विश्रामको खोज नगरौँ? अनि अब के बोअज हाम्रा कुटुम्बका होइनन्, जसका दासीहरूसँग तिमी थियौ? हेर, आज रात उनी खलामा जौ निफन्छन्। यसैले नुहाऊ, तेल लगाऊ, आफ्नो लुगा लगाऊ र तल खलामा जाऊ। तर ती मानिसले खानपिन नगरुन्जेल उनी कहाँ आफूलाई प्रकट नगर। अनि यस्तो हुनेछ, जब उनी लेट्नेछन् तब उनी लेटेको ठाउँ याद गरिराख, अनि तिमी भित्र जाऊ र उनका खुट्टाको ओढ्ने उघार र त्यहीँ ढल्क। अनि तिमीले के गर्नुपर्ने हो सो उनले तिमीलाई बताउनेछन्। अनि उनले तिनलाई भनिन्, तपाईँले भन्नुभएको सबै कुरा म गर्नेछु। अनि उनी तल खलामा झरिन् र आफ्नी सासूले उनलाई दिएको आज्ञा अनुसार सबै गरिन्। अनि जब बोअजले खाई पिइसके र तिनको हृदय आनन्दित भएको थियो, तब तिनी अन्नको रासको छेउमा सुत्न गए। अनि उनी चाल मारेर आइन्, तिनका पाउको ओढ्ने उगारिन् र त्यहीँ ढल्किन्। अनि मध्यरातमा यस्तो भयो, ती मानिस भयभीत भए र फनक्क फर्के। अनि हेर, तिनका पाउमा एउटी स्त्री ढल्केकी रहेछ। अनि तिनले भने, तिमी को हौ? अनि उनले जवाफ दिइन्, म तपाईँकी दासी रुथ हुँ। यसैले आफ्नी दासीमाथि आफ्नो ओढ्नेको किनार फैलाइदिनुहोस्, किनभने तपाईँ मेरा छुटाउने नातेदार हुनुहुन्छ। तब तिनले भने, परमप्रभुबाट तिमी धन्यकी हौ मेरी छोरी, किनभने सुरुमा भन्दा अन्तमा तिमीले बढी दया देखाएकी छौ। किनकि तिमी जवान मानिसहरूको पछि, चाहे ती गरिब हुन् चाहे धनी, लागेनौ। अनि अब मेरी छोरी, नडराऊ, तिमीले मागेका सबै कुरा म तिम्रा निम्ति गर्नेछु, किनभने मेरा मानिसहरूको सम्पूर्ण सहरले तिमी एउटी गुणवती स्त्री हौ भनी जान्दछ। अनि अब यो कुरा साँचो हो, म तिम्रो छुटाउने नातेदार हुँ, तर म भन्दा नजिकको छुटाउनेवाला नातेदार पनि छन्। यो रात यहाँ बिताऊ, अनि बिहान यस्तो हुनेछ, तिनले तिमीलाई छुटाउँछन् भने ठिक छ, तिनले नै छुटाउनेको काम गरून्। तर तिनले तिमीलाई छुटाउन चाहेनन् भने जीवित परमप्रभुको शपथ, म नै तिम्रा निम्ति छुटाउनेको काम गर्नेछु। बिहानसम्म लेटी बस। तब बिहानसम्म उनी तिनका पाउमा लेटिरहिन्, अनि एकले अर्कालाई चिन्न सक्नुभन्दा अघि उनी उठिन्। अनि तिनले भने, खलामा एउटी स्त्री आएकी कसैलाई थाहा नहोस्। तिनले अझै भने, तिमीले ओढेकी पछ्यौरा ल्याऊ र त्यसलाई समात। अनि जब उनले त्यो समाइन्, तब तिनले 6 पाथी जौ नापेर उनलाई बोकाइदिए। अनि तिनी सहरमा गए। अनि जब उनी आफ्नी सासू कहाँ पुगिन्, तब तिनले भनिन्, के यो तिमी हौ मेरी छोरी? अनि उनले ती मानिसले उनका निम्ति गरेका सबै कुरा तिनलाई बताइदिइन्। अनि उनले भनिन्, यी 6 पाथी जौ उनले मलाई दिए, किनकि उनले मलाई भने, तिम्री सासू कहाँ रित्तै नजाऊ। तब तिनले भनिन्, मेरी छोरी, यस कुराको नतिजा के कस्तो हुने हो सो थाहा नपाउन्जेल चुपचाप बस, किनकि यी मानिस आज यो काम पूरा नगरुन्जेल विश्राम लिने छैनन्। रूथको पुस्तक 4 अध्यायको 1 देखि 22 पद। तब बोअज मूल ढोकामा गएर त्यहाँ बसे। अनि हेर, ती छुटाउनेवाला त्यहाँबाट भएर हिँडिरहेका थिए, जसको विषयमा बोअजले कुरा गरेका थिए। उनले तिनलाई भने, अहो फलाना, यता लाग्नुहोस् र यहाँ बस्नुहोस्। अनि तिनी त्यतातिर लागे र बसे। अनि उनले त्यस सहरका बुढा प्रधानहरूमध्ये 10 जना मानिसलाई ल्याएर भने, तपाईँहरू यहाँ बस्नुहोस्। अनि उनीहरू बसे। अनि उनले ती छुटाउनेवालालाई भने, मोआब देशबाट फर्केर आएकी नाओमीले त्यो टुक्रा जमिन बेच्दैछिन्, जुन जमिन हाम्रै दाजु एलिमेलेकको थियो। अनि मैले तपाईँलाई यसो भनेर सूचित गर्न चाहेको छु, यहाँ बसिरहेकाहरूको सामु र मेरा मानिसहरूका बुढा प्रधानहरूको सामु यो किन्नुहोस्। तपाईँले दाम तिरेर यसलाई छुटाउनुहुन्छ भने छुटाउनुहोस्, तर तपाईँले दाम तिरेर यसलाई छुटाउनुहुन्न भने मलाई भन्नुहोस् र म सो जान्न पाऊँ, किनभने तपाईँ बाहेक यसलाई दाम तिरेर छुटाउने कोही छैन, अनि तपाईँपछि म छु। अनि तिनले भने, म दाम तिरेर यो छुटाउनेछु। तब बोअजले भने, जुन दिन तपाईँले नाओमीको हातबाट त्यो जमिन किन्नुहुन्छ, त्यस दिन तपाईँले त्यो मृतककी पत्नी मोआबी रुथको हातबाट पनि किन्नै पर्छ, मृतकको अधिकारको भागमाथि उनैको नाम कायम राख्नलाई।
तब ती छुटाउनेले भने, म यसलाई आफ्ना निम्ति दाम तिरेर छुटाउन सक्दिनँ, नत्र भने म आफ्नै अधिकारको भाग बिगार्नेछु। मेरो छुटाउने अधिकार तपाईँले नै आफ्ना निम्ति छुटाउनुहोस्, किनकि म यसलाई छुटाउन सक्दिनँ। अब प्राचीन कालमा इजरायलमा दाम तिरेर छुटाउने सम्बन्धमा र साट्ने सम्बन्धमा यस्तो चलन थियो, सबै कुराहरू पक्का गर्नलाई मानिसले आफ्नो जुत्ता फुकाल्थ्यो र त्यो आफ्नो छिमेकीलाई दिन्थ्यो, अनि इजरायलमा यसरी नै साक्षी राखिन्थ्यो। यसैले ती छुटाउनेवालाले बोअजलाई भने, यो आफ्ना निम्ति किन्नुहोस्। तब तिनले आफ्नो जुत्ता फुकाले। अनि बोअजले ती बुढा प्रधानहरूलाई र सबै मानिसहरूलाई भने, आज तपाईँहरू साक्षी हुनुहुन्छ, एलिमेलेकको सबै थोक अनि किल्योन र महलोनको सबै थोक मैले नाओमीको हातबाट किनेको छु। साथै महलोनकी पत्नी मोआबी रुथलाई पनि मैले मेरी पत्नी हुनका निम्ति किनेको छु, मृतकको अधिकारको भागमाथि उनैको नाम कायम राख्नलाई, यस उद्देश्यले कि मृतकको नाम उनका दाजुभाइहरूको बीचबाट र उनको ठाउँको मूल ढोकाबाट मेटिएर नजाओस्। आज तपाईँहरू साक्षी हुनुहुन्छ। अनि मूल ढोकामा भएका सबै मानिसहरू र बुढा प्रधानहरूले भने, हामी साक्षी छौँ, तपाईँको घरमा आउने यी स्त्रीलाई परमप्रभुले राहेल र लेआ जस्तै बनाउन्, जुन दुईजनाले इजरायलको घर निर्माण गरे। अनि तपाईँले एफ्रातामा वीरता साथ काम गर्नुहोस् र बेथलेहेममा प्रसिद्ध बन्नुहोस्। अनि जुन सन्तान परमप्रभुले तपाईँलाई यी जवान स्त्रीबाट दिनुहुन्छ, उसद्वारा तपाईँको घर पेरेसको घर जस्तै होस्, जसलाई तामारले यहूदाका निम्ति जन्माइन्। यसरी बोअजले रुथलाई लगे अनि उनी तिनकी पत्नी भइन्। अनि जब तिनले उनीसँग सहवास गरे, तब परमप्रभुले उनलाई गर्भाधान दिनुभयो अनि उनले एउटा छोरा जन्माइन्। अनि स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका होऊन्, जसले आज तिमीलाई छुटाउने नातेदार बिना छोड्नु भएको छैन र इजरायलमा उनको नाम प्रसिद्ध होस्। अनि ऊ तिम्रा निम्ति तिम्रो जीवनलाई हरियो परियो पार्ने र तिम्रा बुढेसकालमा पालन पोषण गर्ने हुनेछ, किनभने तिम्री बुहारी जसले तिमीलाई प्रेम गर्छिन्, जो तिम्रा निम्ति 7 छोराहरूभन्दा उत्तम छिन्, तिनैले उसलाई जन्माएकी हुन्। अनि नाओमीले त्यस बालकलाई लिइन् र उसलाई आफ्नो छातीमा राखिन् र उसकी धाई आमा बनिन्। अनि तिनका छिमेकी स्त्रीहरूले यसो भन्दै उसलाई नाम दिए, नाओमीले एउटा छोरा जन्माएकी छन्। अनि तिनीहरूले उनको नाम ओबेद राखे। उनी चाहिँ दाऊदका बुबा यिशैका बुबा हुन्। अब पेरेसको वंशावली यही हो। पेरेसले हेस्रोनलाई जन्माए, अनि हेस्रोनले रामलाई जन्माए र रामले अमिनादाबलाई जन्माए, अनि अमिनादाबले नहसोनलाई जन्माए र नहसोनले सल्मोनलाई जन्माए, अनि सल्मोनले बोअजलाई जन्माए र बोअजले ओबेदलाई जन्माए, अनि ओबेदले यिशैलाई जन्माए, अनि यिशैले दाऊदलाई जन्माए। यूहन्नाको पुस्तक 4 अध्यायको 43 देखि 54 पद। अब 2 दिनपछि उहाँ त्यहाँबाट निस्केर गालील जानुभयो, किनकि येशू आफैले आफ्नो देशमा भविष्यवक्ताको आदर हुँदैन भनी गवाही दिनुभयो। यसकारण जब उहाँ गालीलमा आउनुभयो, तब गालिलीहरूले चाडको समयमा यरूशलेममा उहाँले गर्नुभएका सबै कुराहरू देखेका हुनाले उहाँलाई स्वागत गरे, किनकि तिनीहरू पनि त्यस चाडमा गएका थिए। यसकारण येशू फेरि गालीलको कानामा आउनुभयो, जहाँ उहाँले पानीलाई दाखमद्य बनाउनु भएको थियो। अनि त्यहाँ कुनै एकजना राजकर्मचारी थिए, जसको छोरा कपर्नहुममा बिरामी थियो। येशू यहुदियाबाट गालीलमा आउनुभएको छ भन्ने कुरा सुनेर तिनी उहाँ कहाँ गए अनि हजुर तल झरेर मेरो छोरालाई निको पारिदिनुहोस् भनी उहाँलाई बिन्ती चढाए, किनकि ऊ मर्नै आँटेको थियो। तब येशूले तिनलाई भन्नुभयो, चिन्ह र अचम्मका कामहरू नदेखुन्जेल तिमीहरूले कुनै प्रकारले विश्वास गर्ने छैनौ। ती राजकर्मचारीले उहाँलाई भने, हजुर, मेरो बालक मर्नुभन्दा पहिल्यै तल आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरा बाँच्छ। अनि येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। अनि तिनी तल झर्दै गर्दा तिनका दासहरूले तिनलाई भेटे र तपाईँका छोरा बाँच्छन् भनी तिनलाई भने। तब तिनले कुन घडीदेखि ऊ सन्चो हुन थाल्यो भनी तिनीहरूलाई सोधे। अनि तिनीहरूले तिनलाई भने, हिजो 7 बजे ज्वरोले तिनलाई छोड्यो। यसकारण येशूले तिनलाई तिम्रो छोरा बाँच्छ भनेकै बेलामा हो रहेछ भनी बुबा चाहिँले थाहा पाए। अनि तिनी आफैले विश्वास गरे र तिनको सारा परिवारले पनि। यहुदियाबाट गालीलमा आउनु भएपछि येशूले गर्नुभएको यो फेरि दोस्रो चिन्ह हो।
भजनसंग्रहको पुस्तक 105 अध्यायको 16 देखि 36 पद। अनि उहाँले त्यस देशमा अनिकाल बोलाउनुभयो। उहाँले रोटीको सम्पूर्ण आधार तोडिदिनुभयो। उहाँले उनीहरूको अघि एकजना मानिसलाई पठाउनुभयो, अर्थात् युसुफलाई, जो कमाराको रूपमा बेचिएका थिए। तिनीहरूले साङ्लाले बाँधेर उनका पाउहरूमा चोट पुर्याए। उनको प्राण फलामको बन्धनभित्र पर्यो। जबसम्म उहाँको वचन पूरा भएन तबसम्म परमप्रभुको वचनले उनलाई खार्यो। राजाले पठाइकन उनको बन्धन खोले। जाति जातिका शासकले उनलाई मुक्त गरे। तिनले उनलाई आफ्नो घरका मालिक तुल्याए र आफ्नो सारा सम्पत्तिमाथि शासक बनाए। उनले तिनका शासकहरूलाई आफ्नो इच्छाअनुसार कैद गरून् र तिनका बुढा प्रधानहरूलाई बुद्धि सिकाउन् भनेर। इजरायल पनि मिश्र देशमा आए अनि याकुबले हामको देशमा बसोबास गरे। अनि उहाँले आफ्नो प्रजालाई खुबै बढाउनुभयो र उनीहरूलाई उनीहरूका शत्रुहरूभन्दा बलियो तुल्याउनुभयो। अनि उहाँका जनहरूलाई घृणा गर्न र उहाँका दासहरूसँग छलपूर्ण व्यवहार गर्न भनी उहाँले मिश्रीहरूको हृदय उल्टाउनुभयो। उहाँले आफ्ना दास मोसालाई पठाउनुभयो र हारूनलाई पनि, जसलाई उहाँले चुन्नु भएको थियो। उनीहरूले तिनीहरूको बीचमा उहाँका चिन्हहरू र हामको देशमा अचम्मका कामहरू देखाए। उहाँले अन्धकार पठाउनुभयो र त्यो देश अँध्यारो पार्नुभयो र तिनीहरूले उहाँको वचनको विरोधमा विद्रोह गरेनन्। उहाँले तिनीहरूको पानी रगतमा परिवर्तन गर्नुभयो र तिनीहरूका माछाहरू मार्नुभयो। तिनीहरूको देश भ्यागुताहरूले प्रशस्त भरियो, तिनीहरूका राजाहरूका सुत्ने कोठाहरूमा पनि। उहाँ बोल्नुभयो र डाँसका हुलहरू र जुम्राहरू तिनीहरूको सारा सिमानाभित्र आए। उहाँले तिनीहरूलाई वर्षाको सट्टामा असिना र तिनीहरूको देशमा जल्दो आगो पठाउनुभयो। उहाँले तिनीहरूका दाखका बोटहरू र नेभाराका रुखहरू पनि प्रहार गर्नुभयो र तिनीहरूको सिमानाभित्रका रुखहरू भाँच्नुभयो। उहाँ बोल्नुभयो र सलहहरू र असङ्ख्य बच्चा सलहहरू आए र यिनीहरूले तिनीहरूको देशका सबै घाँसपात खाइदिए र तिनीहरूको जमिनका सबै फलहरू सखाप पारिदिए। अनि उहाँले तिनीहरूको देशका सबै जेठालाई अर्थात् तिनीहरूको सम्पूर्ण पौरुषको सबै पहिलो फललाई नाश गर्नुभयो। हितोपदेशको पुस्तक 14 अध्यायको 26 र 27 पद। परमप्रभुको भय मान्नाले बलियो भरोसा हुन्छ अनि उहाँका छोराछोरीहरूले शरणस्थान पाउनेछन्। मृत्युका पासाहरूबाट उम्कनका निम्ति परमप्रभुको भय जीवनको मूल हो।